रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानूनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानूनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानूनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानून व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौं। 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामी कार्यक्रम कानूनी बहस र परामर्शमा घरेलु हिंसा र हिंसा पीडित महिलाले न्याय कसरी पाउँछन् यसैमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौं। घरेलु हिंसा भन्न साथ महिला मात्रै नभनौं, पुरुषलाई पनि जोडौं। घरेलु हिंसाका पीडितले न्याय कसरी पाउँछन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौं। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ अधिवक्ता सजनी जोशीज्यू रहनुहुनेछ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि कमर्सियल ब्रेकपछि 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ दीपकजी। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता सजनी जोशीज्यू।
हजुर, धन्यवाद कमलाजी।
आरामै हुनुहुन्छ?
हजुर एकदम।
निकै लामो समयपछि भेटघाट भयो तपाईँसँग।
हजुर अवश्य।
हजुर, आज हामी कुराकानी गर्दैछौँ घरेलु हिंसा, होइन?
हजुर।
सुरुमा यसलाई नै परिभाषित गरौँ। घरेलु हिंसा भनेको के हो? कस्ता कस्ता किसिमका हिंसाहरू चाहिँ यो घरेलु हिंसाभित्र पर्दछन्?
अब घरेलु हिंसा भन्ने बित्तिकै चाहे महिला चाहे पुरुषलाई पनि कुनै पनि किसिमको घरेलु परिवारबाट चाहिँ शारीरिक किसिमको, मानसिक किसिमको, यौनजन्य, आर्थिक र अन्य किसिमको पनि डर त्रास पार्ने, गाली गलौज गर्ने यी सबैलाई परिभाषित गर्दछन्। अब यसभित्र जस्तै अब परिवारमा विशेष गरी हाम्रो नेपालमा चाहिँ महिलाहरू नै बेसी मात्रामा पीडित छन्। जस्तै परिवारको सदस्यहरू मिलेर खाना लगाउन नदिने, अब विशेष गरी दाइजोको न्युमा चाहिँ घरबाट निकाला गर्ने, यस्ता कुराहरू पर्दछन्।
हजुर, जस्तो तपाईँले भनिरहँदाखेरि घरभित्रको व्यक्तिबाट चाहिँ हिंसा हुन्छ भनेदेखि त्यसलाई घरेलु हिंसाको कानुनले परिभाषित गरेको छ, होइन?
हजुर हजुर
जस्तो त्यसमा चाहिँ तपाईँले भन्नुभयो यौन हिंसा, आर्थिक हिंसा पनि हुन सक्छ, होइन?
हजुर हजुर।
अनि त्यसपछि शारीरिक, मानसिक सबै हिंसाहरू यसमा पर्दछन्, जस्तो गाली गलोज पनि पर्ने भयो।
शारीरिक, हजुर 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 अवश्य।
तर अब यसलाई चाहिँ पुष्टि चाहिँ कसरी गर्न सकिन्छ? हिंसा भइसकेपछि हिंसा पीडित कहिले पनि उजुरी गर्ने निकाय चाहिँ कुन हो र उनीहरूले चाहिँ त्यो प्रक्रियामा जानका लागि कतिको सहज छ?
अब यसको लागि त सहज बनाउन नेपाल सरकारले धेरै प्रयास पनि गरेको देखिन्छ। किनभने हिंसा भएको व्यक्ति नजिकको प्रहरी निकायमा अथवा राष्ट्रिय महिला आयोगमा, अब राष्ट्रिय महिला आयोग त विशेष गरी काठमाडौँमा केन्द्रित छन्, राष्ट्रिय महिला आयोगमा अनि स्थानीय निकाय भनेको मतलब अब गाविसमा अथवा नगरपालिकामा उजुर दिन सकिन्छन्। त्योभन्दा बाहेक पनि अब कानुन भन्ने लेख्यो भन्दा पनि बाहेक पनि अरू व्यक्तिहरू जस्तै अब आफ्नो गाउँ समाजमा महिला समूह भन्छन्, आमा समूह भन्छन्, त्यस्तै गरेर माइती नेपालमा पनि यस्ता घरेलु हिंसा सम्बन्धी उजुरहरू यस्तो यस्तो रूपमा आएका छन्।
कति जति आएका छन्?
माइती नेपालमा चाहिँ प्रतिदिन चाहिँ 12 देखि 15 जना पीडितहरू आएका छन् भने त्यस्तै गरी फोनबाट पनि समस्या समाधान खोज्नेहरू प्लस इमेलबाट पनि धेरै छन्। जस्तै यसको लागि घरेलु हिंसाको समस्याको लागि हामीलाई विदेशबाट समेत पनि फोन आउँछन्।
हजुर, विदेशमा जस्तो कस्ता किसिमका घटनाहरू हुन्छन् भन्नु त घरेलु हिंसाको?
अब जस्तै विदेशमा पनि अब हामी विदेशमा बस्ने विशेष गरी महिलाहरू नै पर्छ देशमा पनि, जस्तो जुन चाहिँ घरेलु कामदारको रूपमा गएका हुन्छन् तिनीहरूले चाहिँ हामी यहाँबाट निस्कन पाएनौँ, खाना लाउन दिएनन् अथवा यहाँबाट हामीलाई चाहिँ एकदम मानवीय व्यवहार गरेनन्, हाम्रो मानव अधिकार मौलिक अधिकार प्रयोग गर्न दिएनन्, अथवा पनि उनीहरूको पनि नेपालमा भएको आफन्तहरूको पनि मेरो फलाना यस्तो समस्या परेको छन्, जाने ठाउँ देखिएन, केही पनि बाटो थाहा भएन, के गर्न सकिन्छ भनेर सल्लाह लिनेहरू प्रशस्त छन्।
हजुर, तपाईँले भनिरहँदाखेरि घरभित्रकै मान्छेबाट भएको हिंसालाई चाहिँ यसले समेट्ने भयो, होइन? जस्तो कुनै पनि काम घरेलु कामदारको रूपमा चाहिँ कोही विदेशमा हुनुहुन्छ भनेदेखि उहाँहरूमाथि हिंसा भयो भने पनि यो कानुनले समेट्ने भयो।
हजुर। अब नेपालको कानुनले विदेशमा त समेट्न सकिँदैन, तर पनि उहाँहरूले चाहिँ अब हामी यस्तो उहाँहरूले चाहिँ घरेलु हिंसा भयो हामी माथि भनेर जस्तो उहाँलाई हल्का रूपमा अब जानकारी भएको आधारमा।
तपाईँले भन्दाखेरि विदेशीलाई त कारवाही गर्न सकिएन, तर यो हिंसाको परिभाषा गर्दाखेरि चाहिँ कोही सहयोगी छ भने त्यसलाई पनि त समेट्यो नि त, होइन? घरमा कोही सहयोगी बसेको छ र ऊमाथि हिंसा भयो भनेदेखि घरेलु हिंसा सजाय कसुर ऐनले चाहिँ यसलाई समेट्छ, होइन?
हजुर हजुर, त्यसमा हजुर भेटिन्छ। हजुर हजुर। अब यसमा चाहिँ यस्तै अब घरेलु हिंसाको घरेलु सम्बन्धभित्र पर्ने व्यक्तिहरू भनिन्छ, जस्तै अब वंशजको नाता, विवाहबाट प्राप्त भएको अब धर्मपुत्र पुत्री तथा अब संयुक्त परिवारको प्रतिनिधि तथा आश्रित अथवा घरमा काम गर्ने जुन कामदार नेपालमा पनि भित्रको पनि कामदार पनि घरेलु नाताभित्र पर्दछ।
तपाईँले भन्नुभयो विदेशबाट पनि हामीलाई फोन गर्नुहुन्छ, यस्तो समस्या भयो भनेर भन्नुहुन्छ।
हजुर।
उहाँहरूलाई तपाईँले परामर्श दिनु बाहेक अरू चाहिँ कस्तो बाटो, उनीहरूले न्याय पाउने बाटो चाहिँ के हुन सक्छ त?
यस्तो हुन्छ। अब प्रायः जस्तो नेपाली महिलाहरू कामदारहरू चाहिँ विदेशमा काममा जाँदाखेरि गैर कानुनी बाटो प्रयोग गरेर गएको हुन्छ। नेपाल सरकारको पुर्याउनु पर्ने मापदण्डहरू पुर्याएको हुँदैनन्। उनीहरू चाहिँ विशेष गरी अब जस्तै श्रम गरेको हुँदैनन्, अब त्यस्तो गरिकन मेडिकल चेकअपदेखि के पनि गरेको हुँदैन। त्यसले गर्दा साथै उनीहरू चाहिँ गैर कानुनी बाटो, अब भारतको बाटो हुँदै अथवा श्रीलङ्का बङ्गलादेशको समेतको बाटो हुँदै चाहिँ उनीहरू विदेश गएको हुन्छ। नेपाल सरकारमा यसको के पनि रेकर्ड हुँदैनन्। त्यसो गर्दा नेपाल सरकारले केही समय एउटा नियम निकालेको थियो, जस्तै कुनै पनि व्यक्ति नेपाल सरकारको रेकर्डमा नरहेमा सहयोग नगर्न सकिँदैन भन्ने पनि सुनेको पनि छन्। त्यसो गर्दाखेरि तर पनि हामीले चाहिँ यस्तो अवस्था भयो भने एम्बेसीमा सम्पर्क गर्नुहोस् भन्छौँ होइन, अथवा श्रम एम्बेसी नभएको ठाउँमा श्रम सहचारीलाई पनि सम्पर्क गर्न हामीले भन्छौँ र त्यहाँबाट पनि केही हदसम्म चाहिँ सहयोग पाएको पनि छ।
यस्ता किसिमका हिंसाहरू पनि थुप्रै छन् तपाईँले भनिरहँदाखेरि होइन।
हजुर
विदेशमा घरेलु कामदारको रूपमा जो हुनुहुन्छ उहाँहरूमाथि धेरै किसिमका हिंसाहरू चाहिँ देखिएको छ होइन। यस्ता घटनाहरू बाहिर पनि आउने गरेको छ।
हजुर हजुर
र तपाईँले भन्नुभयो त्यहाँको दूतावासमा सम्पर्क गर्न सकिन्छ, हिंसालाई चाहिँ लुकाउनु भएन, खबर चाहिँ गर्नु पर्यो होइन।
अवश्य अवश्य
अलिअलि हिंसा भइसक्दा नै यदि खबर गरियो भनेदेखि त्यो मूल उसमा चाहिँ जानु पर्दैन होइन, दुर्घटना हुनबाट बचिन्छ भनेर भन्ने पनि हो होइन।
हजुर त्यो हजुर त्यो त्यसैमा जोगिन सकिन्छ। हजुर हजुर
विशेष गरी हामीले अहिले वैदेशिक रोजगारीमा जो घरेलु कामको लागि जानुभएको छ उहाँहरूको कुरालाई लिएर कुरा गरिरहँदाखेरि होइन, जस्तो तपाईँले अघि भन्नुभयो घरेलु हिंसा पीडित जो कोहीले पनि प्रहरीमा उजुरी गर्न सकिन्छ, महिला आयोगमा उजुरी गर्न सकिन्छ।
हजुर हजुर
महिला आयोग काठमाडौँमा मात्रै छ।
हजुर
गाविस र नगरपालिकाहरू तपाईँको स्थानीय स्तरमा पनि उजुरी गर्न सकिन्छ होइन।
हजुर।
कति दिनभित्र उजुरी गर्नुपर्ने छ, यसको हदम्याद कानुनले कुनै तोकेको छ?
ए यसको हजुर धेरै राम्रो प्रश्न गर्नु हो। यसको घटना भएको मितिले 90 दिनभित्र अर्थात् 3 महिनाभित्रमा चाहिँ उजुर गर्न सकिन्छ भनेर कानुनमा व्यवस्था छ
हजुर, 90 दिनभित्र चाहिँ तपाईँलाई हिंसा भएको छ भनेदेखि तपाईँले उजुरी गर्न सक्नुहुन्छ, नेपाल प्रहरीमा गर्न सक्नुहुन्छ, महिला आयोगमा गर्न सक्नुहुन्छ, त्यस्तै गरी स्थानीय स्तरमा गाविस अथवा नगरपालिकामा गएर उजुरी गर्न सक्नुहुन्छ होइन।
भएको मिति। हजुर, अब त्यो निकायमा गएर अब लिखित रूपमा आफूले जाने लिखित रूपमा अथवा मौखिक रूपमा पनि उजुर गर्न सकिन्छ र त्यहाँ सम्बन्धित व्यक्तिहरूबाट व्यक्तित्वबाट चाहिँ निवेदन लिखित रूपमा लेख्नुहुन्छ।
हजुर
लेखिसकेपछि आफूले सही छाप गरेर दिनु पर्यो।
हजुर, घरभित्रको हिंसालाई चाहिँ घरेलु हिंसा भनेर भनिन्छ। यसमा महिला पुरुष जो पनि हुन सक्नुहुन्छ र सहयोगीको रूपमा बसिरहनु भएको छ र उहाँलाई पनि हिंसा भएको छ भनेदेखि उहाँ पनि यो कानुनको दायराभित्र रहनुहुन्छ, जो कोहीले पनि उजुरी गर्न सक्नुहुन्छ। फेरि अनि घरेलु हिंसा घरभित्र मात्रै हुनुपर्छ भन्ने पनि छैन, घरको सदस्यले कहीँ कतै बाहिर गएर हिंसा गर्यो भनेदेखि पनि त्यसलाई पनि समेट्छ होइन।
समेट्छ समेट्छ अवश्य।
त्यो जानकारी पनि गराइहालौँ। र प्रमाणित गर्नका लागि चाहिँ कतिको कठिनाइ छ, अघि पनि हामीले भन्यौँ गाली गलौज पनि यसमा पर्छ भनेर भनिरहँदाखेरि मानसिक हिंसालाई पनि जोडिन्छ भन्यौँ। अब शारीरिक चोटपटक त देखेर उपचार गरेका ती प्रमाणहरूले समेट्न सक्ला होइन, तर यो मानसिक रूपमा दिएको टर्चर यस्ता कुरालाई चाहिँ कसरी समेट्ने त, प्रमाण चाहिँ प्रमाणित कसरी गर्ने?
हजुर, यो चाहिँ धेरै मुस्किलको कुरा हो। यस्तो अवस्थामा चाहिँ अब हामीले चाहिँ देखिजाने प्रमाणलाई पनि प्रमाण मान्न सकिन्छ। जस्तै अब घरभित्र बुहारी, विशेष गरी हाम्रो नेपाली समाजमा बुहारीलाई परिवारबाट गाली गलोज गरेको छिमेकीले देख्छन्। 10जना छिमेकी मध्ये सायद एकजना आएर त बोलिदिन्छन्, हुन् यसलाई चाहिँ पटक पटक यस्तो घटना भएको छ भन्छन्। अथवा त्यो महिला, विशेष गरी महिलालाई हिंसा भएकोमा उसैको बालबालिकाले पनि बोलिदिन्छन्, ओ हाम्रो आमालाई हजुर आमाले, फुपूले अथवा बुवाले काकाले गाली गरेको मैले देखेको छु भनेर एउटा भनिदिन्छन्।
भनेपछि साक्षी चाहियो तपाईँले होइन, साक्षीको व्यवस्था पनि गर्नु पर्यो यदि कहीँ कतै हिंसा भएको छ होइन।
हजुर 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 हजुर
तर अब कसरी भन्ने, कसरी जाने, अब घरभित्रको हिंसा हो होइन, बाहिर कसरी लैजाने भनेर कति त त्यो पीडामै पनि बाँचिरहनु भएको हुन सक्छ।
हजुर। अब धेरै छन् यस्ता समस्याहरू धेरै छन्, किनभने घरको समस्या, इज्जतको कुरा हाम्रो समाजमा बेसी इज्जतमा बस्छौँ। इज्जतको समस्या, भोलि मैले उजुर गरेमा फेरि म फर्केर जानुपर्छ त्यही घरमा, भोलि म त्यो घरमा फर्किने वातावरण बन्दैनन् भन्ने सोच हुन्छ भने अर्कोतिर महिलाहरू विशेष गरी पुरुषमा डिपेन्डेन्ट छ हाम्रो देशमा। अब आफ्नो इन्कम सोर्स, आम्दानी स्रोत केही पनि हुँदैन, श्रीमानले दिएको ल्याएको खानुभन्दा विकल्प हुँदैन। यदि मैले उजुर गरेमा, यो परिवारको विरुद्ध उजुर गरेमा भोलि मेरो वासस्थान पनि हुँदैन, मेरो खाने बाटो पनि हुँदैन भनेर पनि कतिपय अवस्थामा पनि बरु घरैभित्र कोठाभित्र रुँदै पनि सहेर बसेका छन्।
अवश्य पनि सहेर त बस्नु भएको छ। कतिपय अवस्थामा सहेर किन बस्यो भन्दा थुप्रै पछाडिका कारणहरू पनि तपाईँले भनिसक्नु भएको छ।
हजुर, बाध्यता।
भोलि म कहाँ जाने बाध्यता होइन, उहाँहरूसँग डिपेन्ड हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि हिंसा भइरहेको छ होइन।
हजुर हजुर।
हजुर, र यस्ता हिंसा पीडितले न्याय कसरी पाउन सक्छन्?
सजाय सम्बन्धी व्यवस्था कस्तो छ, हामी एकछिनमा कुराकानी गर्नेछौँ। तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। यहाँहरूका प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले 55 41 905मा अब फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुनी व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौं। 55 41 905मा अब यहाँहरूले फोन गर्न सक्नुहुन्छ। आज हामीले घरेलु हिंसा र हिंसा पीडितले कसरी न्याय पाउँछन् भन्ने विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौं। अधिवक्ता सजनी जोशीज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 905मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। हजुर, कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु अधिवक्ता सजनी जोशीज्यू।
हजुर, धन्यवाद पुनः पनि।
हजुर, अघि हामीले कस्ता प्रकारका हिंसाहरू चाहिँ घरेलु हिंसाभित्र पर्दछन् भन्ने बारेमा पनि कुराकानी गर्यौं र 90 दिनभित्र उजुरी गर्नुपर्छ, प्रहरीमा उजुरी गर्न सकिन्छ, महिला आयोगमा उजुरी गर्न सकिन्छ, स्थानीय निकायमा उजुरी गर्न सकिन्छ, गाविस हुन सक्छ अथवा नगरपालिका हुन सक्छ, यसमा उजुरी गर्न सकिन्छ। र मानसिक रूपमा भएको हिंसा भनौँ, त्यसमा गाली गलोच पनि पर्छ, आर्थिक हिंसा पनि हुन सक्छ, हैन, कुटपिट हुन सक्छ। यस्ता किसिमका हिंसाहरू चाहिँ यसले समेट्ने गर्ने गरेको छ भनेदेखि घरभित्रको कुनै पनि सदस्यले बाहिर काममा गएर पनि हिंसा गर्छ, टर्चर दिन्छ। कहिलेकाहीँ कस्तो पनि देखिन्छ भनेदेखि अफिसमा गएर गाली गलोच कुटपिट गरेको पनि देखिन्छ अथवा बाटोमा गरेको पनि देखिन्छ। त्यो भयो भने पनि समेट्छ भनेर भन्ने कुरा गर्यौं। त्यस्तै गरी वैदेशिक रोजगारमा जो चाहिँ घरेलु कामदारको लागि जानुभएको छ उहाँहरूलाई पनि यस्ता हिंसा हुने गरेको छ भनेर भन्ने कुरालाई पनि हामीले समेट्यौं। र न्यायको लागि चाहिँ कहाँ जाने भन्दा सम्बन्धित निकायमा जान सकिन्छ भन्ने प्रक्रिया पनि हामीले जानकारी गरायौं, होइन। अब उहाँहरू त जानुहुन्छ, उजुरी पनि गर्नुहोला, होइन, तर उहाँहरूले प्रमाण पनि जुटाउनु पर्छ होला पीडित स्वयंले।
हजुर, अवश्य। हजुर हजुर, अब प्रमाण बेगर त कानुनले न्याय दिलाउने बातै हुँदैन, त्यसको लागि त पीडितले त प्रमाण जुटाउनुपर्छ।
हजुर, प्रमाणहरू जुटाउनका लागि कतिको सहज छ? अघि हामीले मानसिक रूपमा दिएको जुन हिंसा छ त्यो चाहिँ गाह्रो छ भनेर भन्ने कुरा गर्यौं।
हजुर
तर तपाईँले पनि अरू भन्नुभयो, जो देख्ने होइन वरिपरिको मान्छे पनि हुन सक्छ, साक्षीको व्यवस्था पनि गर्न सकिन्छ भनेर भन्ने कुरा रह्यो, होइन। साक्षीले भनिदियो, जसले देखेको छ उहाँले चाहिँ होइन यस्तो यस्तो भनेको थियो, हिंसा भइरहेको छ भनेर भन्यो भने पनि त्यो ठुलो प्रमाण हो भन्ने कुरा पनि रह्यो।
हजुर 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 हजुर। अझ के पनि हुने भएको छ भने घरेलु हिंसाबाट धेरै पीडित भएको अवस्थामा मानसिक रूपमा पनि विक्षिप्त भएको अवस्था पनि छन्। कोही पनि व्यक्ति चाहिँ मेन्टली प्रब्लम भएको छन् हुन सक्छन् र तिनीलाई डाक्टरले चेकअप गरिसकेपछि अथवा काउन्सिलिङ गरिसकेपछि पनि घरेलु हिंसाबाट पीडित भएको हो भने पुष्टि त्यहाँबाट पनि हुन सकिन्छ।
त्यो पनि एउटा गर्न सकियो, होइन।
हजुर,
र यो सजाय सम्बन्धी व्यवस्था चाहिँ के छ? यो घरेलु हिंसा नियन्त्रण गर्ने सम्बन्धमा व्यवस्था गर्नु भनेको यो ऐन 2066 मा।
अब हामीले भन्नुपर्दा यो सजायको मात्रा एकदम न्यून छन्। कुनै पनि व्यक्तिले घरेलु हिंसा गरेको प्रमाणित भएमा 6 महिनासम्म कैद अथवा 3,000 देखि 25,000सम्म जरिवाना अथवा दुईटै सजाय हुन सकिन्छ भने यो फेरि मुद्दा चाहिँ 3 महिना 6 महिनासम्म कैद, 6 महिनासम्म कैद बढीमा र 3,000 देखि 25,000 रुपियाँसम्म जरिवाना अथवा दुईटै पनि हुन सकिन्छ।
हजुर, कति भन्नुभयो फेरि भन्नुहोस् त। हजुर।
अथवा यसको यो पनि के भने यो चाहिँ यदि पीडितले उजुर गरेमा अन्य फौजदारी मुद्दामा जस्तै फौजदारी थुनेर कारवाही गर्ने मुद्दा पनि होइन। यो फेरि व्यक्तिले उजुर गरेर त्यसपछि अदालतबाट प्रमाणित भएको अवस्थामा मात्रै अनि यो सजाय प्राप्त हुने हो।
र 6 महिना सम्म कैद र 3,000 देखि 25,000 सम्म जरिमाना भनेर भन्नुभयो, होइन।
हजुर हजुर हजुर।
त्यस्तो व्यवस्था छ भनेर भनिरहँदाखेरि चाहिँ अब यो पटक पटक गर्यो भने चाहिँ के हुन सक्छ?
अब एकपटक घरेलु हिंसामा सजाय पाइसकेको व्यक्तिले पुनः यही सजाय यही अपराध दोहोऱ्याएमा त्यसको डबल सजाय हुन्छ। हजुर, हरेक पटकको चाहिँ डबल हुँदै जान्छ।
भनेपछि 6 महिनाको ठाउँमा चाहिँ 12 महिना भयो, होइन।
अवश्य। हजुर,
3,000 देखि 25,000 सम्मको पनि डबल भयो, होइन।
डबल हुने भयो। हजुर
र अथवा दुवै सजायको व्यवस्था पनि गरिएको छ।
हजुर
तर यो 6 महिनासम्मको कैद सजाय गर्दाखेरि त 6 महिनापछि त आखिरीमा त्यो मान्छे फर्केर त्यही ठाउँमा आउने हो, होइन।
हजुर हजुर।
यसैले गर्दाखेरि नै महिलाहरू चाहिँ बरु मिलापत्रमा जाउँ अथवा अहिले चाहिँ बेसी मात्रामा डिभोर्स मुद्दा बढ्नुको एउटा मुख्य कारण यही पनि हो। यदि अब यो 6 महिना कैद गरे त्यो पनि बढीमा 6 महिना, भोलि 6 महिनाभन्दा कम पनि सजाय हुन सक्छ। त्यसपछि फेरि मान्छे त्यो पीडक फर्केर आउने त्यही ठाउँ हो, पीडित बस्ने त्यही ठाउँ हो। त्यसले गर्दा भोलि त त्यो पीडक भनेको त एक किसिमको घाइते बाघ सरह हुन्छ, उसले भोलि रिभेन्जको लागि जे पनि गर्न सक्छन्। त्यसले गर्दा पनि पीडितलाई असुरक्षित सम्झेर घरेलु हिंसाको केस कानुनमा जान चाहने व्यक्तिहरू निकै कम हुन्छ।
तर यसमा राम्रो व्यवस्था चाहिँ जस्तो पीडित चाहिँ घर छोडेर जानु पर्दैन होइन, पीडित चाहिँ घरमा बसेर उजुरी गर्न सक्छ होइन, यसमा चाहिँ यो कानुनमा।
हजुर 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 हजुर
तर तपाईँले भनेको जस्तो सजाय सम्बन्धी व्यवस्था चाहिँ एकदमै न्यून छ, जसको कारणले गर्दाखेरि चाहिँ ऊ फर्केर फेरि सजाय भोगिसक्यो भनेर ऊ फर्केर त्यही ठाउँमा आउँछ र उसलाई झन् टर्चर दिन सक्छ।
हजुर हजुर। अझ यति मात्र पनि भएन, अब घरेलु हिंसा भनेको कानुन भन्ने बित्तिकै घरको भित्रको सदस्यलाई कारवाही गर्नु, कुनै पनि सदस्यलाई, पीडक सदस्यलाई एकजना व्यक्तिलाई कारवाही गरिसकेपछि अन्य सदस्यले त त्यो पीडितलाई साथ दिन्छ भन्ने कुरा त हामीले कल्पना पनि गर्न सक्दैनौँ। जब कुनै पनि व्यक्ति एक परिवारको सदस्यलाई कसैलाई कारवाही गरिसकेपछि, उजुर गरिसकेपछि पीडितले कानुनी रूपमा त त्यही घरमा बसेर कारवाही गर्न सकिन्छ भन्ने व्यवस्था छ, तर व्यावहारिक रूपमा त्यो चाहिँ सम्भावना छैन।
कतिको पीडितहरूले न्यायको पहुँचसम्म पुगेको भनौँ,
अब यसमा त
कति पाउनुहुन्छ? जस्तो तपाईँले भन्दा उजुरी गर्दाखेरि त संख्या एकदमै धेरै छ भनेर भनिरहनु भएको थियो होइन, त्यो न्यायको पहुँचसम्म पुग्नेको संख्या चाहिँ कति छ त?
हजुर, अब मेरै अनुभव भन्नु पर्यो भने अब हाम्रोमा आउने घरेलु हिंसाको पीडितहरू व्यक्तिहरू चाहिँ उहाँहरूले कानुनी रूपमा जान चाहनुहुन्छ। कोही कोही व्यक्ति चाहिँ कानुनी रूपमा घरेलु हिंसाको कानुनमा कारवाही गरौँ न, यसलाई चाहिँ के भने म चाहिँ समाजमा उदाहरण पनि भनेर देखाउन चाहन्छु भनेर कुरा गर्नुहुन्छ। त्यसपछि उहाँहरूलाई अब सजायको व्यवस्था, कानुनी प्रक्रियाहरू सबै बताइसकेपछि ओहो यो कानुनी प्रक्रिया बाटो निकै लामो, तर पाउने रिजल्ट चाहिँ एकदम थोरै रहेछ, यसले गर्दा बरु यसमा जानुभन्दा चाहिँ म चाहिँ बरु सेपरेट बस्छु अथवा डिभोर्समा जान्छु भनेर अन्य विकल्प रोज्नेहरू नै बेसी हुन्छन्।
त्यो कारणले गर्दाखेरि पनि डिभोर्सको रेट हाई भएको हो कि
हजुर, हो, यो पनि हो। हजुर हजुर हजुर
होइन? बरु हिंसा सहेर बस्नुभन्दा बरु छुटिएर बस्नु बेस भनेर।
हजुर हजुर
हजुर, कोही श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई हामी समेटौँ होला 55 41 905मा। हेलो, हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म प्रवीण कार्की हो, यता कीर्तिपुरदेखि।
के कार्की भन्नुभयो हजुर?
प्रवीण कार्की।
प्रवीण कार्की। हजुर, यहाँको प्रश्न जिज्ञासा के छ प्रवीणजी?
हजुर यो विशेष त कार्यक्रम घरेलु हिंसा बारेमा रहेछ। मैले त्योभन्दा अलिकति परको परामर्श चाहिँ बुझ्न खोजिरहेको थिएँ, मैले भन्न मिल्छ नि?
हजुर भन्न मिल्छ, हजुर भन्नुहोस् त के हो त्यो भन्दा माथि?
मेरो चाहिँ हजुर मेरो पर्सनल चाहिँ समस्या यस्तो रहेको छ है।
हजुर
अब मेरो चाहिँ अब पहिला चाहिँ यसो मलेसिया जान्छु भनेर चाहिँ पासपोर्ट चाहिँ म्यानपावरमा दिएको थिएँ होइन।
हजुर
लगभग 4-5 वर्ष जति भयो। अनि त्यसपछि अब त्यो भिजाहरू पनि आयो, अनि त्यसपछि तलब पनि अलिक चित्त बुझ्दो भएन होइन। अनि लगभग चाहिँ अब 1700-1800 भनेको तलब पछि चाहिँ 630 आएको थियो एग्रिमेन्ट पेपरमा। अनि म त्यो तलबमा जान्न भनेर चाहिँ मैले क्यान्सल गरिदिए पश्चात मेरो चाहिँ लगभग 3-4 वर्ष त्यो पासपोर्ट अड्याएर राखिदिएको छ होइन। पासपोर्ट लिनलाई 10,000 रुपियाँ लाग्छ भन्छ। अनि त्यसपछि जसको आफूले आफ्नो पासपोर्ट आफ्नो डकुमेन्ट लिन पाउने या नपाउने या लाग्छ या लाग्दैन त्यसको बारेमा जानकारी गराइदिनुहुन्छ भनेर।
हजुर, फोन गर्नुभयो प्रवीणजी, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सजनजी, उहाँलाई सोध्नुपर्ने केही छ अरू?
हजुर। अब तपाईँले जुन समस्या भन्नुभयो होइन, पहिला त नमस्कार प्रवीणजी, तपाईँले जुन समस्या राख्नुभयो, आज हाम्रो खास विषयवस्तु चाहिँ घरेलु हिंसामा केन्द्रित छौँ भने तपाईँले चाहिँ वैदेशिक रोजगार सम्बन्धीको प्रश्न राख्नुभयो, तैपनि तपाईँको जिज्ञासालाई म एकदम छोटोमा भन्नुपर्दा तपाईँले यसको लागि चाहिँ नेपाल सरकारको क्राइटेरिया मिट गरेर अप्लाई गर्नुभएको हो भने वैदेशिक रोजगार विभागमा गएर उजुर गर्न जान सक्नुहुन्छ।
अवश्य पनि वैदेशिक रोजगार विभागमा तपाईँले उजुर गर्न जानुहोस् र तपाईँका जे जति प्रमाणहरू छन् तीहरू लिएर जानुभयो भनेदेखि तपाईँका लागि सहज हुन्छ। प्रवीण कार्कीज्यू फोन गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। यहाँका प्रश्न जिज्ञासाहरू आज हामीले समेटिरहेका छौँ। हुन त उहाँले वैदेशिक रोजगारसँग सम्बन्धित रहेर प्रश्न गर्नुभयो, तर हामीले घरेलु हिंसामा केन्द्रित रहेर आज कुराकानी गरिरहेका छौँ होइन सजनजी?
हजुर हजुर,
हजुर, त अघि हामीले जस्तो कुरा गरिरहँदाखेरि हजुर कोही हुनुहुन्छ श्रोता साथी, उहाँको जिज्ञासालाई समेटौँ कि?
हुन्छ।
हजुर नमस्ते। हेलो, हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो। ए हजुर, म यहाँ मनमैजीबाट।
हजुर, मनमैजुबाट को बोल्दै हुनुहुन्छ?
म रुक्मिणी पाण्डे।
हजुर रुक्मिणीजी, यहाँको प्रश्न जिज्ञासा के छ होला?
मेरो चाहिँ के अरे प्रश्न, तपाईँहरूले यो घरेलु हिंसाको बारेमा कुरा गरिरहनु भएको छ नि म्याम।
हजुर हजुर,
अब यसमा चाहिँ के अरे महिलाले पुरुषलाई दिने चाहिँ हिंसाको बारेमा केही कुरा हुन्छ कि हुँदैन?
महिलाले पुरुषलाई दिने हिंसा हुन्छ, घरेलु हिंसा भन्न साथ घरभित्रको हिंसालाई जनाउँछ, महिला पुरुष दुवैलाई समेट्छ।
हजुर।
हजुर भन्नुहोस् त।
ए हजुर, मेरो चाहिँ समस्या के भने मेरो दाईहरू हुनुहुन्छ होइन, अनि एकजना दाई पहिले बितिसक्नुभयो, अनि उहाँको भाउजू हुनुहुन्छ, अनि त्यसपछि उहाँको एउटा छोरा छ, ऊ चाहिँ हालै 18 वर्षको उमेरमा पुग्यो।
हजुर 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 हजुर,
त्यसपछि।
तपाईँ एकदमै भावुक भएर बोलिरहनु भएको छ। हजुर हजुर रुक्मिणीजी, हेलो। हजुर, उहाँको कुरा हामीले सुन्न सकेनौँ, एकदम भावुक हुनुभयो, फोनमा बोल्दा बोल्दा नै कुरा प्रष्टसँग पनि राख्न सक्नु भएन,
हजुर, हामीले उहाँको प्रश्न नै वास्तवमा समस्यातिर पुग्नै पाइनौँ, समस्याको जानकारी पाउन सकेनौँ।
पुग्न पाएन। हजुर हजुर, केही उपाय हुन्थ्यो होला, तर अब उहाँले कुरा नै राख्न सक्नु भएन होइन। हजुर, तपाईँले माइती नेपालमा फोन गर्न सक्नुहुन्छ। माइती सजनी जोशीजी माइती नेपालमा आबद्ध हुनुहुन्छ, त्यहाँ तपाईँले हजुर सजनीजी तपाईँको नम्बर, तपाईँकै आफ्नै नम्बर दिनुहोस् होइन।
ए हजुर, अब तपाईँले रुक्मणीजी तपाईँको समस्या सुन्न नपाएकोमा हामीलाई पनि दुःख लाग्यो, समाधान दिन नसकेकोमा अझ दुःख लाग्यो। तपाईँले माइती नेपालको 014494816 नम्बरमा चाहिँ 10 बजेदेखि 5 बजेको बिचमा फोन गरेर आफ्नो समस्या राख्न सक्नुहुन्छ।
हजुर, त्यस्तै गरी तपाईँले महिला कानुन र विकास मञ्चमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। फ्री कानुनी सहायता उहाँहरूले पनि प्रदान गर्नुहुन्छ। 42 42 683 मा पनि यहाँहरूले फोन गर्न सक्नुहुन्छ। हजुर, अब हामी समयको लगभग लगभग अन्त्यतिर पनि आइसकेका छौँ, किनभने हाम्रो यतिखेर स्टुडियोको घडीमा 7:57 गइसकेको छ। मलाई दीपकजीले घडी हेर्नुहोस् भनेर इसारा पनि गरिसक्नु भएको छ। त्यसैले मैले श्रोता साथीहरूका प्रश्नलाई अब समेट्न सक्दिनँ भन्नुपर्ने बाध्यता पनि रहेको छ। हजुर, अन्त्यमा जाँदा जाँदै सजनजीलाई म के सोध्न चाहन्छु भनेदेखि यहाँहरूले यस्ता मुद्दाहरू थुप्रै हेरिरहनु भएको छ होइन।
हजुर
जस्तो अघि पनि हामीले कुरा जोड्यौँ, जोड्दाखेरि चाहिँ न्यायको पहुँचसम्म पुगेको चाहिँ कम छ। बरु यो कानुनी व्यवस्था जुन सजाय सम्बन्धी व्यवस्था छ यसलाई हेरेर मैले मुद्दा लड्नुभन्दा त बरु सेपरेट बस्नु नै आनन्द भनेर कतिजना चाहिँ त्यस्तो गरेको पनि हाम्रै जो कानुनी सहायता लिन आउनु भएको छ त्योबाट पनि देखिन्छ भनेर भन्ने कुरा यहाँले जोड्नुभयो।
हजुर हजुर,
भनेपछि कानुन चाहिँ पीडित मैत्री छैन।
पीडित मैत्री बनाउनु खोजेको हो तर बनिसकेको छैन भन्नुभयो अहिलेको अवस्थामा, किनभने यो ऐनलाई संशोधन गर्नको लागि पनि पहल भइरहेको छ। त्यसो गर्दा हामीले आशा गरौँ, भरोसा गरौँ, पछि बन्ने यसको संशोधनमा चाहिँ महिला मैत्री बनोस् भन्ने हामी आशा गर्छौँ।
अवश्य पनि त्यो पनि आशा गर्न चाहन्छौँ। र सँगसँगै मैले के पनि जोड्न चाहन्छु भनेदेखि जस्तो कोही पीडित हुनुहुन्छ भनेदेखि नेपाल सरकारले स्थापना गरेको सेवा केन्द्र पनि उपलब्ध छ होइन।
हजुर हजुर
त्यहाँ पनि संरक्षण गृह भनौँ अथवा सेवा केन्द्र भनौँ, त्यहाँ त्यो पनि लिन सकिन्छ होइन।
हजुर, सकिन्छ।
तर हिंसा सहेर चाहिँ नबस्नुहोस्।
हजुर
हिंसा को अन्त्यका लागि चाहिँ तपाईँहरूको बाहिर नै आउनुपर्ने हुन्छ होइन, यस्तो
हजुर, अब हिंसा सहनुभन्दा, हिंसा गर्नुभन्दा हिंसा सहनु अझ पाप पनि भनिन्छ।
भनिन्छ। त्यो अन्त्यको लागि चाहिँ तपाईँहरू आफ्नो ढोका खोलेर अगाडि बढ्नुभयो भनेदेखि अवश्य पनि त्यो न्यायको पहुँचसम्म पुगिन्छ भन्दै यहाँसम्म समय दिनुभएकोमा, आइदिनु भएकोमा अधिवक्ता सजनी जोशीज्यू यहाँलाई धेरै धेरै धन्यवाद दिँदै, प्रविधिमा साथ दिनुभएकोमा दीपकजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मंगलबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु।
हजुर।
नमस्कार।